यस्तै परिस्थिति परिवेशमा हुर्केर जुन उहाँले सफलता पाउनुभयो, यो हामी सबैको लागि एउटा प्रेरणा बनेको छ। र उहाँको यो यात्रा सधैँ अगाडि बढेर जानेछ भन्ने हामी कामना पनि गर्दछौँ। र डाक्टर अनिता लामा गुरुआमा उहाँको बाहुलीबाट यो खदा अर्पण भइरहेको छ। र नानीलाई धेरै धेरै हामी शुभकामना व्यक्त गर्दछौँ, धेरै धेरै बधाई। र भरत सरलाई पनि केही छन् मञ्चमा आइदिन आग्रह गर्दछौँ। र क्लास 5 देखि पढाउनु हुने आदरणीय भरत सर अनि मधु सर जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई पनि खदा अर्पण गरिदिन हुन आग्रह गर्दछु। हामी शुभकामना व्यक्त यहाँनिर आइदिन हुन आग्रह गर्दछु। र विशेष नानीलाई धेरै धेरै फेरि पनि बधाई टक्राउँदै उहाँको उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ।
धन्यवाद है। र मलाई रेलिङ उच्चतर माध्यमिक विद्यालयमा है बोलाएर यसरी सम्मान दिँदा एकदमै विद्यालयप्रति एकदमै आभारी छु।
जुन तपाईँले एउटा कठिन परिश्रमले यसरी है एउटा मेहनतको फल आज पाउन सक्यो, एउटा गोल्ड मेडलिस्ट भनेर पाउनु ठुलो कुरा हो जुन एउटा विश्वविद्यालयबाट भनौँ है। र तपाईँलाई यो समय कस्तो लागिरहेछ?
है। यो समय एक प्रकारको हर्ष नै लागिरहेको छ है, अझै जिम्मेवारी छ है। अब गोल्ड मेडल पाउनु नै अन्तिम बिन्दु होइन है, अब पढाइ अझै जारी छ है, अघि बढ्नु छ।
तपाईँलाई यो जुन चाहिँ स्कुल यत्रो माथिसम्म स्नातकसम्म पुग्नु एउटा प्रेरणाको स्रोत कसलाई मान्नु चाहनुहुन्छ?
प्रेरणाको स्रोत है म मेरो आमा बाबालाई नै मान्न चाहन्छु है, जो चाहिँ एउटा विद्यालयसम्मको दैलोमा पनि नपुगेको आमा बाबाले मलाई विश्वविद्यालयसम्म पुऱ्याउनु भयो है, त्यो नै मेरो लागि सबसे ठुलो प्रेरणाको स्रोत हो।
विशेष तपाईँले यति बेला है सम्झिनु चाहँदा है कसलाई सम्झिन चाहनुहुन्छ?
मेरो आमा बाबा र मेरो गुरुहरू जसले गर्दा म यहाँसम्म पुगेँ, ती मेरा सम्पूर्ण गुरुहरूलाई नै सम्झिरहेको छु र मेरो साथीहरूलाई पनि सम्झिरहेको।